श्याम सुन्दर,
श्याम सुन्दर। अनि कहाँ जानुपर्ने?
पर्सा जिल्ला,
पर्सा कहाँ त?
सुगौली।
सुगौली जानुपर्ने।
हजुर,
अनि यो यसमा कहाँबाट चढ्नुभयो?
मनहरीबाट।
मनहरीमा चाहिँ के गर्नुहुन्छ?
जुत्ता सिलाउने काम।
जुत्ता सिलाउने। अनि लकडाउन छ भन्ने थाहा थिएन?
थाहा त थियो सर, तर घरमा त केही छैन नि, घरमा त हुनु पऱ्यो नि फेरि।
ए भनेको घर जान खोजेको, उहाँ काम गर्न पाएन त्यही भएर घर जान खोजेको।
हो, सामान नि थिएन, चावल मात्रै थियो, गैस छैन भने कहाँबाट हामी केले पकाउने? हाम्रो गाउँमा आयो भने त पोराले जेलले भए नि हामी गरेर त खान्छ नि, त्यही भएर सर हामी आयो यहाँ।
अनि यसमा कसरी चढ्नुभयो त?
मनहरीमा आयो सर, हामी त चढाउनु थिएन, हामी कसरी रोयो, कसरी बाटोमा बसेर माया लाग्यो चढायो सर।
अनि पैसा कति लिन्छु भन्थ्यो?
सर 200 रुपियाँ लिएछ सर, बसको भाडा लिएछ सर, बढी लिएको छैन। हामी किन अरूलाई नि त्यस्तो मार्ग हामी गर्ने छैन कि, हामी नि व्यापारी मान्छे गरेर खाने मान्छे हो।
ए उहाँ जुत्ता सिलाउनुहुन्थ्यो मनहरीमा चाहिँ कति वर्षदेखि?
म जुत्ता सिलाउँछु। हामी त्यस्तै 15-16 वर्षदेखि सिलाउँछ हामी। पहिला त हामी गोर्खा थियो सर, गोर्खा जिल्लामा थियो, अहिले त मनहरीमा 4 वर्ष भयो आएको।
ए कतिजना हुन्छ यसमा? कतिजना हुनुहुन्छ यो गाडीमा?
कहाँ यो गाडीमा त सर त्यस्तै अब मैले त गिनेको छैन, तर 50 कि 54 जना यस्तै छ सर।
50 जना भयो।
ए एउटै परिवार तपाईँहरू
हामी एउटै परिवार।
सबैजना एउटै परिवार। अनि यो त्यो उहाँ केही चिज नभएको कारणले घर जाउँ घरमा हुन्छ भनेर।
काम पनि छैन अहिले, त्यही भएर
ए तपाईँ चाहिँ के गर्नुहुन्छ?
म त केही गर्दैन, त्यही भात पकाउने, बुढाहरूको पढाउने, स्कुल
ए उनीहरूको स्कुल पनि बन्द छ होइन?
बन्द छ अहिले, काम पनि छैन, बन्द छ स्कुल। अब हामी गरिब मान्छे, पैसा छैन, अब के गरेर खाने, त्यही भएर हिजो हिँडेको चाहिँ गाडी अलिअलि पाउँछ त
पटेरुवा चाहिँ सुगौली कता? सुगौली त 2-3 ठाउँमा छ नि।
होइन,
देउरिया सुगौली
देउरिया सुगौली।
त्यो मोहनबाट जान्छ क्या त्यो।
होइन यतापट्टि सुगौली फेरि दापु के के भन्ने छ नि होइन?
इन्डियामा छ,
इन्डियामा छ त्यो।
यहाँ इन्डियामा छ, यहाँ 1800 गली हो।
वीरगन्जतिर।
ए ल ल ल,
दुःख भएर सुख भएर को आउँछ, दुःख भएर त आफ्नो घरमा जाने त जसरी पनि खान पाउँछ, बाहिर गयो 5 रुपियाँ माग्नु कोही दिँदैन।
सर हामीले त बुढाहरूको यस्तो छ यार, छोड्नु पर्ने हामीहरूलाई नै झन् बुढाहरूले नि समातेर राख्नुभएछ बिहानदेखि।
कहिले आइपुग्यो तपाईँहरू वीरगञ्ज?
हिजोदेखि आएर
हामी 12 बजे 12:30 बजेदेखि आएछ यहाँ।
बुढाहरू कति कुरिरहेको छ।
बुढाहरू टेन्सन दिइराखेको छ, अब के गर्ने त नि, अलि जुन रिपोर्ट भयो नि रिपोर्ट लिएर त छोड्नु पर्यो नि।
हो,
अब 12 बजिसक्यो, अब यो खाए।
चलिरास्ता
तपाईँको नाम?
मेरो नाम रसिद आलम हो।
हजुर
म भरतपुरबाट आएको।
हजुर हजुर।
त्यहाँ गाडी नपाएर यो गाडीबाट आएको।
अनि घर चाहिँ?
घर चाहिँ यही हो, पर्सा जिल्ला कालिकामाई गाउँपालिका वार्ड नम्बर 1 मुरली।
हजुर हजुर।
त्यही हो घर।
अनि लकडाउन थियो भने थाहा थिएन?
थाहा थियो, अब त्यहाँ खाएको पाइरहेको थिएन, कोठामा बसेको पाइरहेको थिएन। सबै साहुहरूले भन्यो कि जाऊ घरतिर। त्यहाँ आयो भरतपुर, त्यहाँ पनि स्टाफहरूले भने गाडी रोकाएर चढाइदियो।
ए
हामी आइहाल्यो यहाँ। यहाँ आएर सरहरूले गाडी यहाँ रोक्यो, रोकेर 12 बजे रातिसम्म हामी यही छ। 12 बजे रातिदेखि।
अनि लकडाउन छ भन्ने थाहा हुँदा हुँदै किन अब आपत परेर निस्केको?
थाहा थियो, अब केही खान पाइरहेको थिएन, त्यही भएर।
के काम गर्नुहुन्छ भरतपुरमा?
यही घरको राजमिस्त्री,
राजमिस्त्री भरतपुरमा कि अन्त?
भरतपुरमा कटहर चौक कृष्णपुर।
ए अनि डेरा त थियो होला नि त, डेरा कोठा त थियो होला नि त।
कोठा थियो,
कोठा भएर केही हुन्न नि सर। अब कोठा भएर पनि केही पाएको छैन, रासन सासन सबै बन्द भएछ। अब के पाउँछ? मात्र कोठामा बसेर हुन्न नि, गैस पनि चाहियो, चामल पनि चाहियो, सब्जी पनि चाहियो। अब काम गर्न जाने बेलामा साहुले भन्छ होइन धेरै मान्छे काम गर्न मिल्दैन रे, एकजना दुईजनाले मिल्छ, अब पाँचजनाले 10जनाले कामै गर्न दिन्न।
के नाम हो तपाईँको?
त्यही हो सर। मेरो नाम मुन्ना कुमार ठाकुर।
अनि घर
घर चाहिँ मेरो यहीँ हो, नवलपरासी।
नौ कति?
मेरै गाउँमा हो।
कालिकामाईमै हो? ए
म चाहिँ अर्को काम गर्छु, म कपाल काट्ने काम गर्छु।
ए
मेरो पसल पनि बन्द भइसक्यो सर। अब पसल खोलेपछि कपाल काट्न को आउँछ?
पैसा कत्र दिएन यार, बिना दियौँ पैसा।
त्यो त सरी छ नि, त्यही भएर।
भनेपछि घरमै बसौँ परिवारसँग भनेर आउनुभयो?
70 बजे परेको भए 70 एक आदमी
हजुर हजुर, त्यही हो, अरू केही कुरो होइन।
ए ल ल।
अनि राति आएदेखि यतै हुनुहुन्छ?
हिजो हामी चाहिँ 12 बजे राति आएको, अहिलेसम्म यहीँ बसेको।
कतिजना हुनुहुन्छ कन्टेनरमा?
अहिले चाहिँ 35-36 जना छ।
ए, राति चाहिँ?
राति चाहिँ हामी 64 जना थियो।
ए।
अब 13 जना इन्डियाको थियो, इन्डियाको मान्छे गयो।
उनीहरू गइसक्यो।
हामी 51 जना छ यहाँ।
ए, ल, धन्यवाद है त।
हस् सर।